राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आधा बर्खा सकिएपछि विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्व कार्य ढाँचा तयारी गरेको छ। प्राधिकरण विपद व्यवस्थापनमा काम गरिरहेका सङ्घ संस्था समेतको सहभागितामा कार्य ढाँचा बनाउने तयारीमा जुटेको हो। बिहिबार विपद पूर्व कार्य ढाँचा निर्माण सम्बन्धी कार्यशालाको उद्घाटन गर्दै प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सरकारवालाहरूको सल्लाह अनुसार आएको पूर्व कार्य ढाँचामाथि थप छलफल गरेर अन्तिम रूप दिने जानकारी दिए। प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले सबैका लागि पूर्व सूचना प्रणाली अन्तर्गत पुनर्स्थापनासम्मको काम गर्दै आएको भए पनि रियाक्टिभ एप्रोचका कारण क्षति न्यूनीकरण हुन नसकेका कारण विपदमा काम गर्ने सबैका लागि साझा कार्य ढाँचा बनाउन लागि स्पष्ट पारे। अहिले पनि स्थानीय सरकार र सरकारवालाहरूले विपदको पूर्व सूचना पाउने बित्तिकै माइकिङ गरी स्थानीयवासीलाई जानकारी गराउने, डुबानमा पर्न सके जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने लगायत काम भइरहेको छ। यद्यपि स्पष्ट कार्य ढाँचा नभएकाले विपद पूर्व कार्य प्रभावकारी बनाउन नसकेको अवस्थामा प्राधिकरणले साझा कार्य ढाँचा बनाउन लागेको हो। 3 दिनसम्म विभिन्न 9वटा मोडलमाथि छलफल गरी आवश्यकताका आधारमा कार्यहरूलाई थप घट गरी नेपालका लागि उपयुक्त कार्य ढाँचा तय गरिनेछ।